साथीहरू, यही हो, भर्खर उठियो। हेलो, उठ्नुहोस् न, उठ्नुहोस्। यस्तोमा सुतियो यार रातभरि। म चाहिँ अहिले ढोरपाटन है, ढोरपाटन, ढोरपाटन। दोस् सुतियो मस्त चिसोमै भयो नि। अब हेरौँ माछा पाऱ्यो कि नै केटाहरूले। यस्तो सुतेर हुन्छ। यस्तो उस भइरहेछ कि मान्छेहरू आइसकेको रहेछ। हिजो राति हामीले त्यहीँ बत्ती बालेर बसेको हामी। कति पारो त छैन है। अब त चारो सारो सक्यो होला यो उसहरू चाहिँ होइन। पिठो तपाईँले फेरिरहेको हो? ए दादा लागि पर्नु भएको छ बिहानदेखि। ल मिठो मिठो चिया है बिहान बिहान।
फेरि पानीमा सानो देखिन्छ नि, निकालेपछि ठुलो हुन्छ।
यस्तो
पुरै ढुम्माले त्यो छेउमा त
है।
चिसो
रुखका स्वात्तै गएको।
यता हेर त। बिहान बिहान एक्लै रमाएर रहेछ त्यो पुरै जङ्गलमा है फेरि। आइज पारी थिइस् त अनि मान्छेभन्दा बाठो छस् त। हेलो सर, तपाईँको नाम चाहिँ? ओ मिस्टर पाङ्रे हो, टटे पाङ्रे है तेरो नाम। अबदेखि माछा मारिस् खोलामा? पुरा मुख त फेरि माछै खाएर जस्तो गर्छ। ओइ चिया खाने हो? चिया खाने हो? चिया त खाँदैन होला। आइज आइज, हिजो हामीले फालेको हड्डीहरू छ क्या हो। तिमीलाई अब मासु भातै खुवाउन मन थियो नि, मासु भात सक्को। ओइ न न छिटो आऊ न। त्यहाँनिर यहाँतिर फालेको थियो क्यारे केटाहरूले। सानोमा भएन रे अलि। हाम्रो को दाइले टक्क
होइन कमानु भन्दै थियो, अब छोडिदिउँ कमानु सामान।
टक्क ग्रेभीमा।
त्यो पकाउनु।
ल साथीहरू, खाना लिन गएको थिएँ म। टक्क माछा डल्लै सिँगै माछा फ्राई गरेर ग्रेभीमा हालेर ल्याएछौँ। अब खानै पऱ्यो, बाँच्नै पऱ्यो, रमाइलो गर्नै पऱ्यो। एकदम रमाइलो भएको छ जे होस्, हेर्न सक्नुहुन्छ। अलि मौसमले त्यस्तो राम्रो साथ चाहिँ दिएको छैन, त्यही पनि not bad. पानी नपरोस् हिजो जस्तो। हिजो रातभरि पानीले न माछा पऱ्यो न के। अब भात खाने नामधुम लाई त अहिले भातको यसो सेयो। यहाँ हाम्रो दादाले यसो व्यवस्था गर्दैछ। यहीँबाट निकालेको माछा खाने, यहीँमा भाँडा धुने, पर्खाइमा यहाँ फेरि केटाहरू। दिउँसो त मान्छे हुँदो रहेछ। बुवा कतिवटा पार्ने आज, कति किलो?
म अब घरतिर।
अँ ल त्यस्तो नभन्नु न, डल्लै एउटा बोकेर जानुपर्छ क्या। खान पाउँछ त होइन? टक्क यस्तो ठाउँमा कहाँनिर पुग्छ। ल
एकछिन एकछिन।
माछा परेन तर यहाँ बोका हो कि ए बाख्री रहेछ, बाख्री परिसकेको छ। अबदेखि
पेन्सिल चाहिन्छ क्या सबै?
जिब्रो त पुरै छेडा छ यार।
पेचिस छ नि।
पेन्चिस भयो नि, अनि कसरी त नि? ल एउटा आयो, जिब्रोको त पुरै छेडेको छ। ल जिब्रो त पुरै छेडेको छ यार।
त्यो गइस अब।
नमस्कार, आजदेखि अब माछाको सट्टा यो अब के छ तेरो हाल? ल है साथीहरू, दाइ यो पनि ए ए ए एउटा यहाँतिर हो क्या, बिचमा बस्ने हो क्या म। बाई बाई साथीहरू। ए दाइले हाम्रो ए यस्तो पो हो त नि। ल है ल है ल है,
निस्किने ठाउँतिर अलि परेन क्या हो?
परेन अलि हल्का। अब जोत दिनु दाइ, पर पर आइस फेरि फर्किन्छ क्या। ल है त। ओ कलु, हामी चाहिँ हल्का पोजिसन चेन्ज भन्नु पर्ला यतिको, अब भन्नु पर्ला। मान्छे सर। माझी दाइ आउनुहोस् आउनुहोस्। ल ए माझी दाइ अन्तै घुमाउनु भयो त फेरि। लौ लौ माझी दाइले त कहाँ जान लाग्नुभयो? हामी पारी जानुपर्ने भएको छ, यता पनि पार लागेन। ए ए ल मेरो दाइ अब बग्यो, कहाँबाट फर्किने हो दाइ अब? बिचरा लास्टै मेहनती यार हाम्रो दाइ। टस।
म जानु पर्यो, दाना नपुग्नु भयो राति नै। हिजो कालै कालो समाति, आज सेतै सेतो समाउने है।
समाउने दाइ त्यो।
सबै कालो मात्र हो र?
सब कालो।
ल साथीहरू, दिनभरिमा एउटै माछा परेन, सबैको अनुहार कालो भयो।
हजुर।
अनि अब फेरि खानासाना लिएर आऊँ, भरे त दह्रो हान्नु पऱ्यो नि। आज अलिकति व्यवस्था बढी छ, टेन्ट आछ जस्तो लाग्छ आज। यहीँभित्र टेन्ट हान्ने सिधा आज त कस्तो सेफ नभइएला त। हिजो राति पो यताबाट नि पानी हानेको छ, उताबाट नि पानी हानेको छ। सानो तिमी त निदाएको थियो त नि भर्खरै। उता निदै माछा नपरेछ अब क्याम्प फायरिङ चाहिँ हुने रहेछ अब। अब आगो ताप्नै बस्ने। ल अब यस्तै छ है, माछा परेन कर आगो तापो बसो। जस आगो बिहानसम्मै पुग्छ जस्तो छ। त्यहाँ त झन् लेम्पे निकाल्दै बसेछ केटाहरू। यस्तो छ माछा। ल साथीहरू, माछा पानीमा डुबेर मर्ला भनेर उद्धार गरौँ भनेको डुबेरै मर्ने भयो नि त दाइ। झन् उद्धार गरेर बाहिर ल्याएर टक्क सास फेर्न दिउँ भनेको पानीमै डुबेर मर्ने भयो। मऱ्यो माछाहरू, 10 बजीसम्म एउटै बाहिर ननिस्के। ल साथीहरू, माछाले धोका दिइहाल्यो। अब लोकल कुखुराको झोलसँग भात भए नि हान्नुपर्छ। 11 बजे के गर्नु। ल साथीहरू, आज यताबाट नि यस्तो हालिदिएको छ। टेन्टमा चाहिँ मान्छे नअटेर है। यता मैले हिजो यहाँ धेरै भोग्नु परेर यो हालेको आज। अनि छौँ हामी यहाँ। माछा एउटै पारेन। के हो र योमा खल्तीभरि सामान। साथीहरू ल स्वागत छ है त डे 3 को सेकेन्ड मर्निङ। के भन्नु, यस्तोमा सुतियो फेरि आज पनि एउटै माछा पारेन। मौसम यस्तो छ, कसरी जाने हो हिलो बाटो फेरि आज चाहिँ गइन्छ। अनि यहाँ केटाहरू यता छन्। ल ल ल, यस्तो छ बिजोक। ल दुई रात कडा सुतेपछि यति भेटाएको छ जम्मा होला 8 किलो होइन। तिरुक तिरुक तुक तिरुक तिरुक तुक तारारा। फोटोसुट चलिरहेछ यहाँ केटाहरूको। सबभन्दा राम्रो माछा रे है यो। साथीहरू हामी अब निक्लेको, डुबेको माछाको उद्धार गर्न आएको कार माछा रिसाएर बस्थ्यो नि दाइ। ल अब बिस्तारै गइन्छ एकचोटि यहाँ दाइकोमा पुगेर अनि बल्ल काठमाडौँ निक्लिने हो। बाइकहरू स्टार्ट भइसक्यो सबै। सब दुई शब्द अब घर जाने। दादा ल ल ल ल एक दुई शब्द भनिदिउँ त ल केटा हो। दादा ल माछा
रमाइलो भयो हामीलाई, एकदम इन्जोय भयो ल।
ल यति भएपछि भइगयो नि दादा। ल जस दुई दिन एकदम साथ दिनुभयो दादाले, धन्यवाद। दाइ हिजो भर्खर आउनुभएको, आजै फर्किँदै अब। हेर्न सक्नुहुन्छ यहाँ चेनको हालत होइन, कसरी हाल्ने हो अब। तेल हाल्न लाग्यो, खाने तेल। अब गाह्रो छ नि, पुरै च्याक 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 ड्राई भएर हिलोले खाएर। ल दादा धन्यवाद, बाई बाई। ल भाउजू धेरै धेरै धन्यवाद। आउँदै गर्छौँ हामी अब बिस्तारै। ल एकजना निक्लिहाल्यो। ल अब निस्किन लाग्यो हामी, टक्क निस्किन्छौँ। See you guys. ल एकछिन ब्रेक लिएको केटा हो। नाइस छ है यहाँ ठाउँ चाहिँ। आउन पाएन होइन, पुरै थियो। जस अब त दामी छ है रोड एकदम सरर सुताइ सुताइ हो। जियानलाई पनि सुताउँदै यस्तो त छ, यस्तो दामी। अनि ल नासपाती किन्दैछ केटाहरूले। भ्यू चाहिँ फेरि मरद छ है, मारेको छ भ्यू त। यस्तो छ हालत। त अलि मजाले धोइदिनु ल। ल साथीहरू बाइक कति जोखेर धुन छोडेँ। अब यहाँ पल्लो बाइकसँग
अब त हातले भयो।
अब त्यस्तै हो नि, पुरा दुईवटा भ्लग आउँछ अब, डे 1 डे 2 गरेर उसले खानेको। र साथीहरू अब फेरि बल्खी फर्किनु पर्ने भयो। के पुगेको छ कि छैन के भना भना गरेर अब जानु पऱ्यो। फ्रेस हुन्छ पहिला चाहिँ।
अघि।